के हो यो राख्ने चिज हो यो?
यसो कागजहरू के भेटिन्छ कि त्यसरी हुन्छ नि त।
होइन, आवश्यक चिजहरू मात्र राखौँ न, अनावश्यक नराखौँ।
अनावश्यक नराख्ने।
के हो यो? यो खाट लिएर जाउँ त, आऊ त।
यो खोल्न मिल्दैन।
पर्दैन, बाहिरै अटाउँछ।
भन्यो भने बेला भयो, ठिकै छ।
ए
दुःख यसो गर्नु, नचाहिने चिजहरू फाल्दैन यो लुगाहरू, नत्र म अर्को नयाँ किनिदिन्छु क्या त्यहाँ।
भने अब
यो तपाईँको लागि सर, अब विश्व आनन्दजीको लागि चाहिँ यो हजुरको सानो सहयोग खानाको लागि राख्नु ल, खाना खर्च है तपाईँलाई आज खाना खर्च राख्नु, यो चाहिँ त्यो समस्या।
सानो सहयोग।
होइन, कोठा फोहोर भएर त तपाईँहरू आउनुभयो, अनि त्यस्तो तपाईँसँग सङ्गत गर्ने मौकै पाइँदैन थियो नि भित्र
पाइन्थ्यो तर अब के यहाँ आइसकेपछि यो समस्या चाहिँ सबैले जानेर अलिकति केही सहयोग पनि गर्नु भएको छ।
हजुर हजुर
सरसफाइ गरेर सबैजनाले राम्रो हुने गरी राम्रो कलाकार बन्नु परेन, पर्छ नि होइन?
हजुर हजुर। अब त्यही अब मन सफा गर्न, भित्र सफा गर्न चाहिँ धेरै वर्ष लाग्दो रहेछ।
हेलो हेलो, नमस्कार हजुर।
बाहिर राख्नु।
यो के राम्रो यो जुत्ता यो लगाएको यो खालको यो अर्को ल्याउन के, तर जुत्ता राख्ने ठाउँ त छ, कहिले चेन्ज गरेर लगाउनु, जुत्ता राम्रो छ भने त राख्नु न है।
यो बोलेर हजुर को लाएको हो यो अर्को ल्याउने
आज यो कोठा सबै सरसफाइ गरेर रङ रोगन गरेर चाहिँ नयाँ खाटमा नयाँ कपडाहरू होइन, नयाँ सिलोटसमा ल्याएर मलाई यो चिसोमा न्यानो अलिकति भए पनि थोरै भए पनि यो घाउमा चाहिँ मलमपट्टि लगाउनको लागि हामी यहाँनिर छौँ।
समाउँछ।
विश्व आनन्दजी आफै गरिरहनु भएको छ यहाँनिर।
होइन, म भन्दा तपाईँहरू खटिरहनु
होइन, यो अब चाहिँ एक दिन हो हामीले खट्ने भनेको, हामी दिनदिनै आउँदैनौँ, बुझ्नु भने।
होइन, अब होइन,
अब तपाईँलाई दिनदिनै लाउनु भने त तपाईँलाई तपाईँको फ्यान फलोवर्स होइन, तपाईँलाई जतिजनाले माया गर्नुहुन्छ उहाँहरूले गाली गर्नुहुन्छ।
होइन, अब यो त एउटा चरण मात्रै थियो।
बिरामी रहेछ, डिप्रेसनमा पनि हुनुहुँदो रहेछ। 12 वर्षदेखि यसरी रुममा बस्नुभएको देखेर एक त अचम्म लाग्यो। अब त्यसरी रुममा बस्दाखेरि मान्छे मर्न पनि सक्छ।
नमस्ते, म कलाकार मधु आचार्य र मसँगै हुनुहुन्छ मेरो एकदमै मिलनसार मित्र विश्व आनन्द पोखरेल। विगत 5-6 महिना अगाडिदेखि हामी सँगसँगै भेटघाट होइन, साथीबाट मित्रताको सम्बन्ध हाम्रो कायम भइरहेछ।
हजुर
लास्ट टाइम म उहाँको रुममा जाँदाखेरि उहाँकै अनुमतिमा होइन, उहाँको रुममा जाँदाखेरि उहाँसँग भेट भएर रुममा उहाँले लिएर गइसकेपछि उहाँको रुमको जुन अवस्था मैले पछिल्लो समय चाहिँ यहाँहरूलाई अनलाइन तुफान मार्फत चाहिँ अपलोड गरेर देखाएको थिएँ।
हजुर
त्यो भिडियोमा उहाँको अवस्था देखिसकेपछि भिडियो खिचिरहँदा, उहाँको अनुमतिमा भिडियो खिचिरहँदाखेरि त्यो जुन देखिरहेँ मैले, जुन चिजहरू मैले देखेँ त्यो देख्दा देख्दै मन सम्हालिनै सकेन, एकदमै आँखाबाट आँसु आयो। उहाँले आफ्नो रोगलाई जित्न खोज्दा खोज्दै, आफ्नो रोगसँग लड्दा लड्दै कोठा कतिखेर त्यस्तो भएछ पत्तै पाउनु भएन रहेछ। एकदमै पीडामा बसिरहनु भएको रहेछ। त्यही समस्यालाई उहाँकै सहमतिमा बाहिर लिएर आउँदा के हुन्छ त सर भन्दा, हुन्छ सर म अलिकति पीडितै छु भन्ने कुरा उहाँले गरिसकेपछि होइन, अनि मैले चाहिँ नि
मलाई विश्वास लाग्यो उहाँलाई, सङ्गत गर्दै जाँदाखेरि उहाँ राम्रै मान्छे जस्तो लाग्यो भनेर विश्वास लागेर मलाई। अनि त्यही भएर मैले कसैलाई पनि लगेको थिएन गोठा वास्तवमा।
र
उहाँलाई विश्वास लागेर नै हो, उहाँले बेला बेला मेरो मनको भावना पनि बुझ्नुहुन्छ कि, अनि मेरो मन अनुसार नै उहाँले कुरा गर्नुहुन्छ, त्यही भएर विश्वास लागेर पनि।
त्यो सँगसँगै अब हामीले चाहिँ त्यो भिडियो अपलोड गरिसकेपछि देश विदेशमा रहनुहुने मन भएका नेपालीहरू जो सहयोगी भावना बोकेर चाहिँ दुःख पाएको मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने भावना भएका मान्छेहरूले चाहिँ सहयोग गर्नु फोन गरिरहनु भएको छ। त्यसै गरी हाम्रो अगाडि हामीले यहाँ दुईजना साथीहरू हुनुहुन्छ, दुबईदेखि नेपाल आएर काम गरिरहनु भएको छ। उहाँ यहाँको नाम चाहिँ के भन्नुभयो?
हेलो, मेरो नाम राज लिम्बू।
यहाँको चाहिँ
नमस्ते, म सन्तोष पुलाइ मगर।
उहाँहरूले चाहिँ खास गरी त्यो भिडियो हेरिसकेपछि उहाँहरूले मलाई फोन गर्नुभयो, सर हामी यहाँ व्हाइट हाउस कलेजमा छौँ, हामी चाहिँ विश्व आनन्दजीको त्यो अवस्था एकदमै उरो छ। वास्तवमा उहाँहरू उहाँको फ्यानै हुनुहुँदो रहेछ।
हजुर, उहाँ चाहिँ हामी एकदमै फ्यान हो र उहाँको हामीले अब त्यस्तो अब युट्युब च्यानलमा हेर्दाखेरि उहाँलाई अब सहयोग एउटा नम्बर चाहिँ उहाँ हाम्रो सरको हुनुहुँदो रहेछ। त्यो नम्बर मार्फत हामीले कल गरेर उहाँलाई अब हामी सहयोग गर्न आएछौँ हामीले। र उहाँको अब एउटा हामी केही अब रुमको लागि हामी केही अब भनौँ सक्दो हामी सहयोग उहाँको अब रुम सेटिङको लागि हामी तयार गर्दैछौँ र सकेको हामी एक सरो दिन्छौँ हामी। कहिले चाहिँ अब यो हाम्रो फिक्स छैन, सन्डे या सटरडे उहाँको चाहिँ हाम्रो रुम सेटिङ गर्ने हाम्रो प्लानिङ छ। त्यो दिन अब या भोलि या पर्सि त्योभित्र हामी गरिदिनेछौँ।
उहाँ विशेष गरी उहाँको कलाको फ्यान हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै।
हजुर, उहाँको चाहिँ म एकदमै फ्यान हो।
अनि त्यो भिडियो हेरिसकेपछि खास गरी तपाईँको मनमा के लाग्यो त्यो भिडियो जुन हेर्नुभयो तपाईँहरूले? मैले उहाँको वास्तविकता नै देखाइदिएको छु त्यहाँनिर होइन, उहाँकै सहमतिमा सर के त यो किन यस्तो गर्नुभयो भनेर मैले बुझिसकेपछि अलिकति समस्या भएरै देखिन्छ त्यहाँनिर होइन।
हजुर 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 हजुर
तपाईँलाई के लाग्यो त्यो भिडियो हेर्दाखेरि चाहिँ?
हजुर, उहाँको भिडियो हेर्दाखेरि अलि मेरो अब मलाई चाहिँ कस्तो लाग्यो भने एकदम वातावरण वास्तविक कुरा अलि नाजुक अवस्था लागेर चाहिँ नि अब मैले सकेको सक्दो सहयोग गर्नको लागि चाहिँ अब मैले उहाँलाई चाहिँ भेट्न चाहेको। र
अनि यहाँहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने उहाँले भनिसक्नु भएको छ, विश्व आनन्दजीले के भन्नुभएको छ भने म कलाकार बन्न भनेर आएको, कलाकार बन्न चाहन्छु, मलाई जो धेरै सहयोग चाहिएको होइन, मेरो कोठा अलिकति म्यानेजमेन्ट राम्रो भएर मलाई 2-4 रुपियाँ पैसा म चल्नको लागि, मैले केही काम गर्नको लागि भयो भने मलाई 1 रुपियाँ पैसा दिनु पर्दैन। म पछि पनि यस्तो पीडित हुनुहुन्छ, के गर्न चाहनुहुन्छ उहाँ आफै भन्नुहुन्छ।
उहाँकै मुखबाट भनिदिनु न।
अब यस्तो छ, सधैँ परजीवी भएर पनि काम छैन होइन। म यस्तो लडेको अवस्थामा पनि म बिना सहायता कसैलाई दुःख दिन नचाहेको मान्छे हो होइन। अब के छ भने अब राम्रो काम गर्नलाई, अलिकति ठुलै काम गर्नलाई आफू स्ट्रङ बनेर अरूलाई पनि राम्रो तरिकाले सहयोग गर्नलाई, अब दिनदुखीको सेवा गर्न पनि आफू स्ट्रङ बन्नुपर्छ। अनि सुरुमा अब भर्खर एउटा अवस्था एउटा चरणबाट निस्केको हुनाले केही समय त अब सहयोगको आवश्यकता पर्दो नै रहेछ कि होइन। अब मैले अब सामान्य खाने पिउने बस्ने मात्रै गर्दा त म आफै काम गरेर पनि खान सक्छु, तर एउटा सशक्त ढङ्गले काम गर्न सकियो भने मैले अरूलाई पनि गर्न सकौँ कि आफू गरेर अरूलाई पनि गर्न सकौँ भन्नको लागि केही समय चाहिँ त्यसको लागि सहयोग चाहिँदो रहेछ, सपोर्ट चाहिँदो रहेछ। अब अहिलेसम्म मैले काम गरेर खाइराखेकै अवस्था छ। अब मान्छेहरूले अब के भन्नुहुन्छ, अब यत्रो हात खुट्टा छ भन्नुहुन्छ, अब काम गरेर खाने मात्रै होइन नि त होइन।
होइन, त्यो अब
काम गरेर खाने देशलाई पनि गर्न सकौँ, समाजलाई गर्न सकौँ, दिन दुखीलाई गर्न सकौँ, आफू बलियो बनौँ र अरूलाई पनि उठाउने प्रयास गरौँ, आफूले कति गर्न सकिन्छ भन्नको लागि सुरुको चरणमा चाहिँ अब सपोर्टको आवश्यकता पर्दो रहेछ, किन एउटा चरणबाट भर्खर निस्केको छ होइन।
पर्छ।
अब त्यही भएर सुरुको अवस्थामा चाहिँ अब सपोर्ट चाहिँदो रहेछ।
अब यहाँहरूले चाहिँ उहाँको लागि के कसो गर्दै हुनुहुन्छ, यहाँहरूको प्लान के छ, उहाँको लागि के कस्तो सहयोग गर्दै हुनुहुन्छ तपाईँको आर्थिक एजेन्सी अथवा चाहिँ श्रम विभिन्न हुन सक्छन् होइन, के छ?
हजुर, उहाँको लागि चाहिँ अब उहाँको चाहिँ एउटा इच्छा के छ भनेदेखि हाम्रो विश्व आनन्दजीको चाहिँ एउटा इच्छा, एउटा चाहना भनेपछि युट्युब च्यानल एउटा उहाँको चाहिँ उहाँ एउटा इच्छा, उहाँको त्यो मेन इच्छा भन्नुभएको छ उहाँलाई,
मेरो छ
युट्युब च्यानल खोल्ने उहाँको इच्छा, र उहाँले चाहिँ के मोनिटाइज भयो के भन्नुभयो?
उहाँको इच्छा र मोनिटाइज युट्युब हजुर हजुर उहाँ
मोनिटाइज भएको एउटा युट्युब च्यानल राम्रो सबै सहयोग जुटाएर अनि एउटा त्यो गर्ने, अनि मैले आफै गरेर खाने, सधैँ अरूको निर्भर गरेर म झन् कमजोर बन्छु कि अब झन् अरूलाई के प्रेरणा दिने त, अरूकै सहयोगमा बाँच्यो भने त्यो मान्छे झन् कमजोर हुन्छ।
हजुर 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 उहाँले यस्तो भन्नु, हजुर उहाँ
गरी खाने एउटा भाँडो चाहिँ तयार गर्नको लागि चाहिँ सपोर्टको आवश्यकता पर्छ।
हुन्छ, उहाँको इच्छा यति नै छ होइन। उहाँको एउटा युट्युब च्यानल लिनको लागि मैले सक्दो सहयोग उहाँको लागि गर्नेछु र मेरो साथीभाइ मिलेर म डोनेसन लिएर उहाँलाई गर्नेछु र यदि साथीभाइले नगरे पनि म एक्लै पनि उहाँलाई जति सक्छ म गर्नेछु।
मेरो
यदि उहाँले लिनु बेला म सकेको सक्दो सहयोग गर्ने नै छु उहाँलाई।
अनि एउटा अनुरोध के गर्न चाहन्छु भने हाम्रो यो युट्युब च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूले दाईको यस्तो पीडामा सबैले साथ दिउँ र सानो सानो सहयोगले दाईको करियरमा केही टेवा पुग्न सक्छ। त्यही भएर सानो सानो सहयोग गर्नु अनुरोध गर्दछु। र हामी मामा भान्जाले चाहिँ अहिले हाल सकेको रकम थोरै छ दाईलाई। हुन त दाईलाई अब यति दाईको कलाकारको नामले केही पनि होइन, तर पनि मामा र मैले
होइन, ठिक छ, ठिक छ। यहाँहरूको एउटा मन हो,
मन
ल उहाँले चाहिँ अब हाम्रो उहाँ सरको लागि चाहिँ हाम्रो विश्व आनन्दजीको लागि चाहिँ
जे जति सक्नुहुन्छ।
पोखरेल
हामी आज अब उहाँलाई आज खानाको लागि हामी केही खर्चहरू हामी दिँदैछौँ। आज हामी मा भान्जालाई हजार हजार रुपियाँ दिँदैछौँ है र उहाँको लागि र भोलि हामीले उहाँलाई सक्दो हामी सहयोग उहाँको रुम सेटिङको लागि हामी गर्नेछौँ।
गाडी भाडा सकेसम्म साथीभाइसँग जुटाएर दाईलाई केही टेवा पुर्याउँछौँ भन्ने हाम्रो
दाइ यो तपाईँको लागि सर अब विश्व आनन्दजीको लागि चाहिँ यो हजुरको यो सानो सहयोग खानाको लागि राख्नु ल, खाना खर्च है तपाईँलाई आज खाना खर्च राख्नु, यो चाहिँ त्यो सोचेर लिनु है, हाम्रो मलाम हो होइन,
सानो सहयोग ल
हजुर ए हस्,
यो गरेर गरौँ ल। ल यो युट्युब च्यानल हेरिबस्नुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई उहाँको लागि जति सक्नुहुन्छ तपाईँले 100, 200, 500, 1000 आफूले सक्दो सहयोग गर्नुहोला।
सहयोग गरिदिनु होला।
बस म यही भन्न चाहन्छु अहिले।
एकदमै धेरै धेरै धन्यवाद। पक्कै पनि हाम्रो नेपालमा यति धेरै ठुलो छाती भएका, मन भएका मान्छेहरू हुनुहुन्छ होइन। पक्कै पनि नेपाल त्यत्तिकै नेपाल भएको होइन, हामीले देखिसकेका छौँ।
हजुर
यहाँहरूलाई एकदमै मनैदेखि सलाम गर्न चाहन्छु।
धन्यवाद।
यहाँहरूको सबै कामना पुरा होस्।
विश्व आनन्दजी अगाडि बढ्दै जानु होला, तपाईँ अगाडि बढ्दै जानु होला।
करियरको शुभकामना दाइ, हामी साथ दिनेछौँ।
होइन, अब मैले गर्न धेरै बाँकी छ, कर्म गर्न धेरै बाँकी छ।
तपाईँको लागि हामी साथ दिनेछौँ। हुन्छ। र तपाईँको लागि चाहिँ मेरो चाहिँ अब कस्तो भने तपाईँको जुन एक्टिङहरू अब म्युजिकहरू र तपाईँको एउटा भोइसहरू त्यो मलाई एकदम मनपर्छ होइन। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई म जहाँ पनि जेमा पनि सहयोग गर्न तयार छु। त्यो हो। र हाम्रो यहाँ हेरेर बस्नुहुने दर्शक मानवहरूलाई यति नै है। अब
लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। दाइलाई सकेसम्म अझ भाइरल बनाइदिनु।
दाइकै च्यानललाई, दाइले उहाँले खोलिदिने जुन च्यानल छ, उहाँले किनिदिने अथवा खोलिदिने कुन च्यानल छ त्यसैलाई सब्सक्राइब गरेर उहाँले निकाल्ने कलाहरू
हजुर हजुर, सब्सक्राइब गरेर हो,
होइन, उहाँ के तुफान के भन्नुभयो?
जुन छ उहाँले आफ्नै युट्युबमा अनलाइन
अनलाइन तुफानलाई पनि लाइक सेयर कमेन्ट गर्नु होला। उहाँले आज मलाई निकै आज सपोर्ट गरिरहनु भएको छ, उहाँले निकै खटिरहनु भएको छ कति मान्छेहरूसँग। अनि अब उहाँले राम्रो राम्रो कुरा गरिरहनु भएको छ। अब मैले गर्नुभन्दा अगाडि नै उहाँले आफै कतिपय कुराहरू राम्रो गरिरहनु भएको छ, मेरो भावनालाई उहाँले पनि बुझिरहनु भएको छ मेन कुरा।
ल ए ठिक छ, उयो गर्छु।
हेलो नमस्ते।
ए सर
तपाईँले चाइनिज सामानहरू निकाल्नुभयो
यहाँ राखेँ होइन,
कुनमा? यसमा
यसमा कुनै कुनै कागजहरू पनि हुनसक्छ नि होइन, कुनै कुनै कागजहरू होइन अनि कुनै चाहिँ नि आफै छान्नु, आफै फुर्सदमा सानो सानो त छान्नु गर्न सकिन्छ नि त होइन।
यसो गरौँ सर, यो
के के राखौँ अनि
के के हो, यो राख्ने चिज हो यो?
यसो कागजहरू के भेटिन्छ कि त्यसरी हुन्छ नि त।
होइन, आवश्यक चिजहरू मात्र राखौँ न, अनावश्यक नराखौँ।
अनावश्यक नराख्ने।
के हो यो चाहिँ?
यो के हो, यो त उसको हो, खेल्ने हो। ल
यो यसो गरौँ,
त्यसलाई नाइन स्टिक भनिन्छ।
यसलाई टिप्नको लागि
यसरी बाहिर राख्दा के हुन्छ सर? होइन,
यसलाई त हुन्छ, यसलाई
ए के अरे के नाम रे,
जा।
सुदीप, यहाँ आऊ त एकचोटि।
पूजा भयो
पूजा, सुदीप दुवैजना उयो खाट लिएर जाउँ त, आऊ त।
यो खोल्नु
पर्दैन, बाहिर अटाउनु।
यो अनलाइनमा आउँछ एकछिनमै, घना काम मात्र हो कि अड्किरहेको।
बाहिर राख्नु त। ए सुदीप सर, यसले तान्नु पर्यो अलिकति, अलि आउनु त। यसलाई हल्का तान्नु।
यसलाई म यता राखेर आउँछु है त। ल, मेरो खोलेर छोडिदिन्छु है त। मोबाइलमा स्विच अफ हुने बेला भयो, ठिकै छ,
दुःख भयो।
दुःख हुँदैन।
सरसफाइ गर्नुपर्छ।
सबै सफा हुन्छ, बाहिर राख्नु एकछिन मात्रै हो,
यो बाहिर एकछिन मात्र हो त्यसपछि हामी नयाँ सामान ल्याउँछौँ, सरक्क क्लिन नयाँ
अनि बाहिर गाडीमा हालेर पठाइदिन्छ।
ल ल, टेन्सन केही लिनु पर्दैन। यो पानीहरू
ए हुँदैन,
बाहिर राख्नु एकछिन, सबै बाहिर राख्नु, त्यही भएर गर्नु। अहिले गाडी आउँछ यहाँनिर।
केही हुँदैन, यहाँ सबै नयाँ
ए पूजाजी, यिनीहरू के यो लुगाहरू काम लाग्ने खालको हो?
मलाई सोधेँ कि
आउनु त, लुगाहरू काम लाग्ने खालको हो?
म त
अहिले त्यो छानिँदै जान्छ होइन।
यो के हो? यो नचाहिने चाहिँ यसो गर्नु, नचाहिने चिजहरू फालिदिनुहोस् यो लुगाहरू, नत्र म अर्को नयाँ किनिदिन्छु क्या त्यहाँ माल
हजुर
र।
यो काम नलाग्नेहरू फालिदिन्छु। यो चाहिन्छ, यो काम लाग्छ, धोएर हुन्छ है पहिलो।
यो काम लाग्छ होला। हजुर
यो अब अहिले कोठा सरसफाइ भइरहँदाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ होइन। त्यो कोठा फोहोर नभएको तपाईँहरू आउँदै आउनुहुन्न थियो अनि कोठा होइन, कोठा फोहोर भएर त तपाईँहरू आउनुभयो अनि त्यस्तो तपाईँसँग सङ्गत गर्ने मौकै पाइँदैन थियो नि भित्र
पाइन्थ्यो, तर अब यहाँ आइसकेपछि यो समस्या चाहिँ सबैले जानेर अलिकति केही सहयोग पनि गर्नु भएको छ मनहरूले होइन।
हजुर हजुर हजुर
अब चाहिँ यसलाई म्यानेजमेन्ट एकदमै गर्नु होला तपाईँले।
ए हजुर, यो किताब चाहिँ किताब हेर्नु होला ल, किताब चाहिँ।
ल
अनि अब यो चाहिँ के छ भने नि, म मन सफा गर्न मात्रै लागेको थिएँ, यो चाहिँ आज लडेर त्यो
यस्तो तपाईँले एउटा कुरा के सोच्नु भने यस्तो ठाउँमा बसेर प्रार्थना गरेर ओम नमः शिवाय भनेर भगवान् आउँछन्? आउँदैनन्।
ओम नमः शिवाय भन्छ नि,
सरसफाइ, अब यो सबै सरसफाइ गरेर मनमा सफा, कसैप्रति पाप राख्नु भएन भने भगवान् सधैँभरि तपाईँसँग हुनुहुन्छ, बुझ्नुभयो?
पाप पाप त राख्दिनँ, पाप त छैन, मनमा पाप राखेको छैन।
ठिक छ?
के अरे मधु सर, मनमा पाप त राखेको छैन मैले, मनमा पाप राखेको छैन,
हजुर, हो, नराख्नुहोस्, राखे पनि छैन, राख्नु पनि हुँदैन यो कुराहरू होइन।
राख्दिनँ।
ठिक छ, तपाईँ राम्रो मान्छे, सरसफाइ गरेर सबैजनाले राम्रो हुने गरी राम्रो कलाकार बन्नु परेन, पर्छ नि होइन?
हजुर हजुर। अब त्यही अब मन सफा गर्न, भित्र सफा गर्न चाहिँ धेरै वर्ष लाग्दो रहेछ।
हेलो हेलो, नमस्कार हजुर,
पैसै पैसै पैसा राख्नु भएको छ त यतातिर।
को बोल्नुभयो?
खोइ
ए डलर हो यो,
हजुर हजुर,
ए त्यो चाहिँ फिर्ता आउँछ अनि फिर्ता आउँछ अनि त्यो गरेर
सन्तोष। अँ भन न।
कति जम्मा हुँदो रहेछ है यो डलर त?
सुटिङ अहिले अलिकति सरे है, पछि भन्छु म है।
अलिक गरौँला ल।
ए हुन्छ।
ल ल ल।
बाहिर राख्नु।
यो के काम लाग्छ जुत्ता?
यो हजुर को लाएको हो
त्यो लगाएको यो फाल्नु, यो अर्को ल्याउनु।
ल्याउने।
के तर जुत्ता राख्ने ठाउँ त छ, कहिले चेन्ज गरेर लगाउनु, जुत्ता राम्रो छ भने राख्नु है।
यति बेला हामी विश्व आनन्दजीको चाहिँ रुम सरसफाइ अभियानमा लागेका छौँ, सरसफाइ गरिरहेका छौँ। उहाँको चाहिँ अस्ति मैले भिडियो अपलोड गरिसकेको थिएँ, म आफैले गरेको भिडियो जुन अनलाइन तुफान मार्फत तपाईँहरूले हेर्नु भएको छ, मन हुने नेपालीहरूले सहयोग गर्न चाहनुहुने नेपालीहरूले सहयोग पनि गरिरहनु भएको छ। त्यही सहयोगलाई सही सदुपयोग गर्नको लागि हामीले आज यो कोठा सबै सरसफाइ गरेर रङरोगन गरेर चाहिँ नयाँ खाटमा नयाँ कपडाहरू होइन, नयाँ सिलोटसमा ल्याएर उहाँलाई यो चिसोमा न्यानो अलिकति भए पनि थोरै भए पनि यो घाउमा चाहिँ मलमपट्टि लगाउनको लागि हामी यहाँनिर छौँ। विश्व आनन्दजी आफै खटिरहनु भएको छ यहाँनिर।
होइन, म भन्दा तपाईँहरू खटिरहनु
होइन, यो अब चाहिँ एक दिन हो हामीले खट्ने भनेको, हामी दिनदिनै आउँदैनौँ, बुझ्नुभयो नि।
होइन, अब होइन,
अब तपाईँलाई दिनदिनै लाउनु भने त तपाईँलाई तपाईँको फ्यान फलोवर्स होइन, तपाईँलाई जतिजनाले माया गर्नुहुन्छ उहाँहरूले गाली गर्नुहुन्छ।
होइन, अब यो त एउटा चरण मात्रै थियो, एउटा अंश, एउटा चरण मात्रै थियो।
ठिक छ, अब चाहिँ सधैँभरि सफा गर्नु है।
हजुर।
हजुर,
खाना चाहिँ त्यहाँ खानुहुन्छ?
बाहिर खान्छु, अनि नभए हुँदा खान्छु, नहुँदाखेरि जे जहाँ भेट्यो त्यही खान्छु, सीमित छैन, जे भेट्यो त्यही खान्छु, भात खान्छु, आलु रोटी खान्छु, कहिले फेरि ल्याएर खान्छु कसैले।
होटेल कहाँ होटेल खानुहुन्छ? एउटै सीमित छैन। अनि हजुरमा यति धेरै ट्यालेन्ट छ, यस्तो राम्रो।
भर्खर यो बिरामी हुँदा हुँदा निस्किनु, पछि निस्किन थाल्यो कि
हजुर खास त्यो के के रोग लाग्यो हजुरलाई?
पछि अब रोग अब डिप्रेसन, इपिलेप्सी भयो, डर अत्याधिक लाग्थ्यो, बोल्न सक्दिनँ थिएँ नि त म पहिला, त्यही भएर पनि म अरूसँग, अरू मान्छे मसँग नबोलिदियो हुन्थ्यो भन्ने लाग्थ्यो।
डिप्रेसनमा, डिप्रेसन। हजुर।
अब म हिँड्दा पनि एक्लै हिँड्थेँ, अब मेरो साथीहरू पनि हुँदैन थिए होइन।
हजुर।
पछि अब नजिक भएपछि अब बुझाउन पनि सक्दिनथेँ कि आफू प्रष्टमा बुझाउन।
अनि यहाँ घरपतिले आएर हजुरलाई किचकिच गर्ने त्यस्तोहरू भन्दैन है?
त्यस्तो के पनि गर्नु भएको छैन, गर्नु भएको छैन। म अब कसैलाई केही पनि अब गलत काम पनि गरिनँ मैले, जस्तै अवस्था भयो भने बरु आफै लुकाएँ, भित्र आफैमा सीमित गरेँ, आफैलाई ऊ असर पऱ्यो होइन, तर बाहिर कसैलाई पनि असर गर्ने प्रयास पनि गरिनँ होइन, एक्लै बसेँ धेरै
अनि हजुर। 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 एक्लै बस्नुभयो रुममा, गाह्रो भयो होला है?
होइन। अब लड्न थालेँ।
अनि यो जुन यो पत्रिकाहरू सबै, हजुर,
यो पत्रिका ल्याएर पढ्थेँ अनि फ्यालिदिन्थेँ, अब त्यही हो
यो सबै ल्याएर पढ्नुहुन्थ्यो?
पढ्थेँ। अब यो पत्रिकाहरू चाहिँ एकदम नसा लाग्थ्यो, किताबहरू किन्न पत्रिका, अनि पछि एक्टिङहरूमा नसा लाग्न थाल्यो। गलत कुरामा चाहिँ नसा लगाइनँ मैले,
अनि कतिसम्म पढ्नुभएछ हजुरले?
कलेज पढा पढै छोडेँ,
कलेज पढ्नु पनि भयो?
पढ्न सुरु गर्दाखेरि छोडेँ भनौँ न।
हजुरको फ्यामिलीसँग कोही आउनु
केही छैन, बिहे भएको छैन?
छैन, अनि मैले आफै सबै उ गरेँ कि, अनि अब आफूलाई पनि लाज भयो होइन जानलाई, प्रगति गरेको छैन मैले भन्ने लाग्थ्यो।
हजुर।
अब मान्छेलाई दुःख दिनु पनि मन लागेन कि कसैलाई पनि, कतिलाई त आग्रह गर्थेँ, कतिले चाहिँ अब अलि हेप्ने प्रयास पनि गर्छ नि त मान्छे कमजोर हुँदाखेरि होइन, त्यस्तो हुन्छ।
हजुर। हजुर।
अब त के छ भने कसैलाई दोष अब दिनु पनि हुँदैन, आफू जति राम्रो हुनुभन्दा बरु सबैप्रति पोजिटिभ, बरु आफू राम्रो मान्छे बनाएर अरू सबैलाई विश्वास दिलाउने हो मेन कुरा।
हुँदैन। देखाउनु।
गलत त केही गरेको छैन मैले होइन, मान्छेले गलत सोच्नु अर्कै कुरा हो होइन, त्यस्तो गलत मैले केही पनि गरेको छैन, तर आफू अब सही मान्छे भनेर प्रमाणित गर्ने हो मेन कुरा।
अब अगाडि बढ्नुहोस् होइन, हामी सबैजना सहयोग गरिहाल्छौँ हजुरलाई। अझ म सहयोगको लागि पनि खोज्छु, जति सक्छ हजुरलाई म।
हजुर। अब एउटा चरणबाट निस्केको हुनाले सधैँ अरूको सहयोगमा बाँच्ने कुरो हुँदैन होइन।
हजुर। हजुर।
एउटा चरणबाट निस्केको हुनाले एउटा केही लाइनमा लाग्नको लागि चाहिँ अब सुरुको अवस्थामा चाहिँ अब चाहिँदो रहेछ।
हजुर।
अब म नाजुक अवस्था नभएको भए म यतिखेरसम्म धेरै कुरा गरिसक्थेँ होइन, अरूलाई दुःख दिन पनि पर्दैन थियो।
हजुर।
अब अहिले एउटा अवस्थाबाट आएको हुनाले अब तत्काल चाहिँ अब त्यस्तो पर्दो रहेछ।
अनि म्युजिक भिडियोहरूमा खेलेर मोडलिङ गर्न रहर छ?
छ मलाई एक्टिङहरू गर्छु, डान्सहरू गर्छु होइन, गाना गाउँछु, त्यस्तोहरू गर्न सक्छु, गर्छु।
हजुर। हजुर। डान्स पनि गर्नुहुन्छ?
उसले सिकिहाल्छ नि, उसले
सिक्नुहुन्छ?
अलिअलि सिकेको। अब उसो डाइरेक्टरहरूले स्टेप गराउँदाखेरि म गर्न सक्छु, आफ्नो स्टाइल आफ्नो एक्सप्रेसनहरू दिन सक्छु।
सिक्नुहुन्छ। अनि स्याडमा गर्नु सक्नु जस्तो पनि गर्नुहुन्छ?
गर्छु जस्तो पनि रोमान्टिक, स्याड, कमेडी, भिलेन, पागल, हिरो सबै गर्न सक्छु। मेन कुरा कामै दिए पनि हुन्छ बरु मलाई होइन काम।
काम हो।
हजुर, अब सबैलाई के सधैँ दुःख दिएर पनि हुँदैन होइन। त्यो आफू परजीवी भएर सधैँ हुँदैन पनि, प्रगति पनि हुँदैन, झन् कमजोर हुन्छ।
हजुरले काम गरिसकेपछि यो कोठाहरू सफा गर्नु, आफूले यहाँ किचन आफूलाई होइन होटेलमा खान नपर्ने गरिकन ग्यास चुलोदेखि लिएर सबै के राख्नुहुन्छ?
हजुर,
हामीले सहयोग गऱ्यो भने यहाँ के घरबेटीले पकाएर खाऊ यताउता
त्यस्तो केही पनि भन्दैन पर्नु
भन्नुहुन्न?
हजुर राम्रोसँग गर्नु, हामी गर्छौँ, सक्छौँ, हामी गरिदिन्छौँ।
हजुर हजुर
हजुर नआत्तिनु, हजुरलाई अब हामीले सकेसम्म हामी सबै गर्छौँ, हेल्प गर्छौँ हजुरलाई।
हजुर, अब हजुर आफू उठ्ने, आफू केही गरौँ भन्ने चाहना कहिले पनि दिएन। जस्तै नाजुक भयो भने लक्ष्य चाहिँ नसरेको, केही न केही गरिरहन्थेँ।
हजुर
अब आफू बिरामी कमजोर हुँदा असफल हुँदै भइरहन्थेँ। त्यही पनि ल अनि नाजुक भएपछि चाहिँ अनि कला यहीँ एक्टिङ गर्ने, यहीँ डान्स गर्ने, गीत गाउन थालेपछि अनि काममा पनि गीत गाउन थालेँ, अनि मान्छेहरूले अनि अरू अरूले पनि सुन्न थाले, हौसला बढाउन थाले।
हो। हजुरको धेरै मैले पनि हेरेको छु, राम्रो एक्टिङ गर्नुहुन्छ।
अब अलि अब होइन, अलि भर्खर प्रयास मात्रै हो त्यो त। अब अलि गर्न बाँकी धेरै छ सिक्नलाई होइन, मिहिनेत गर्न बाँकी नै छ।
हजुर ठिक छ। मैले के भन्छ अरे हजुरलाई अफर चाहिँ दिन्छु र अनि साथसाथै अब हाम्रो चाहिँ एउटा कम्पनी छ प्रेसी म्युजिक प्राली भन्ने, त्यसमा जे जस्तो हुन्छ मेरो के भन्छ अरे साथीभाइ भाइ बहिनीहरू सबैलाई म एउटा रिक्वेस्ट गर्छु हजुरलाई सहयोग गर भनेर।
हजुर हजुर,
अहिले चाहिँ जे जस्तो छ मैले थोरै सहयोग गर्दैछु हजुरलाई होइन।
ए हजुर
त्यो चाहिँ खोइ त्यो दिनु न, अनि त्यो चाहिँ गर्नु राख्नु के गर्नुपर्छ हजुरलाई औषधि खर्चहरू हुन्छ कि त्यतिले चाहिँ हजुरले गर्नु।
हजुर
अझै मैले चाहिँ सक्दो सहयोग गर्छु हजुरलाई।
हजुर
के भन्छ अरे साथीभाइहरू सबैलाई भन्छु हजुरलाई सहयोग गर भनेर एउटा चाहिँ संस्थै बनाइदिन्छु होइन, काम गरेर खानु अरू।
हजुर, काम गरेर खाने। हजुर हजुर, युट्युब च्यानल एउटा भइदियो भने पनि होइन, त्यो भयो भने पनि गरी खाने बाटो पनि हुन्छ।
हजुर
अनि अरूले पनि काम दिँदै दिँदै जायो भने आफैले पनि काम
युट्युब खोल्न
हजुरको नागरिकता छ?
छ।
नागरिकता छ भने ठिक छ, युट्युब च्यानल एउटा खोलिदिन्छु होइन,
हजुर, युट्युब च्यानल हजुर। अनि अब मोनिटाइज के भन्छन् नि।
हामी नै खोलिदिन्छु हजुरलाई।
हजुर
मोनिटाइज गर्नलाई चाहिँ हजुरको अब टाइम लाग्छ, हजुरले त्यो युट्युबमा राख्नु, भिडियोहरू राख्नु, आफूले खेलेको आफूले अभिनय गरेको राम्रो राम्रो कुराहरू चाहिँ श्रोताहरूलाई देखाउनु, अब घमण्ड नबन्नु सबैलाई होइन।
हजुर हजुर, होइन घमण्ड त्यो अब किनकि यो अब भगवान्ले पनि सिकाउनलाई पनि कहिले कहिले ठक्कर दिन्छन् होइन। अब घमण्ड अब त गर्ने कुरै भएन, एउटा यस्तो अवस्थाबाट गुज्रेको मान्छे हो होइन, तल झरेर।
भगवान्प्रति विश्वास गर्नु सबै हुन्छ।
हजुर हजुर
यो चाहिँ मेरो हाम्रो प्रेसी म्युजिक प्रणालीको तर्फबाट हजुरलाई थोरै सहयोग, अरू चाहिँ म जुटाउँछु।
ए हजुर हजुर हजुर
अनि चाहिँ यहीँ मधु, हाम्रो मधु भाइलाई हजुर हजुर
हजुर, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ मधु सर। मेन कुरा मैले उहाँलाई नआउनु भन्दा आउँदै होइन, केही हुँदैन सर, केही हुँदैन भनेर उहाँले पनि ल्याउनु भयो मलाई, उहीँ आउनु भयो उहाँ।
उहाँले सपोर्ट गरेर अहिले हजुरको यो विषयमा थाहा पाउनुभएको सबै क्रेडिट त मधु भाइलाई जान्छ होइन।
हजुर, मधु सरले मैले अहिलेसम्म त कसैलाई पनि ल्याएको थिएन, उहीँ हो पहिलो व्यक्ति।
हजुर
नमस्ते, आज हामी विश्व आनन्द पोखरेलजीको रुम नजिकै बसिरहेका छौँ। यहाँनिर आदरणीय भाउजू बबिता श्रेष्ठ, प्रियसी म्युजिक कम्पनीको सञ्चालिका तथा निर्देशक, उहाँलाई केही रकम सहयोग गर्नको लागि, उहाँको अवस्था बुझ्नको लागि उहाँकै रुममा आइपुग्नु भएको छ। उहाँलाई थोरै क्वेसन सोध्न चाहन्छु उहाँलाई। भाउजू, हजुरले चाहिँ नि यो जुन भिडियो हेर्नुभयो होइन, मलाई जहाँसम्म लाग्छ भिडियो हेरेरै तपाईँ यहाँसम्म आइपुग्नु भयो, खास के भयो, मनमा केही फिल भएर आउनुभयो कि अथवा केही गरौँ भन्ने भावना भयो कि अथवा के भयो?
त्यसरी उहाँको भिडियो हेरेँ मैले। हाम्रो मधु भाइलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। जसरी यस्तो नाजुक अवस्थामा पनि उहाँको रुमसम्म गएर सबै सर्च गर्नुभयो, त्यो हामी सम्पूर्ण विश्वमा नै युट्युबमा आएपछि विश्वले नै हेर्ने कुरा भयो, हामीले पनि हेऱ्यौँ उहाँको रुमको अवस्था, उहाँको अवस्था देखेर एकदम नाजुक अवस्था देखेर आँखाबाट आँसु पनि आयो मेरो होइन। अनि त्यही देखेर उहाँको चाहिँ दयनीय अवस्था देखेरै हामीले चाहिँ सहयोग गर्ने अठोट गरेको हौँ।
त्यो युट्युबमा हेरिसकेपछि तपाईँले गर्नुभयो, उहाँले के भन्नुहुन्छ भने, उहाँलाई के भन्नुहुन्छ खास उहाँको जुन यो रुमको अध्ययन गर्नुभयो तपाईँहरूले हेर्नुभयो होइन, जुन अवस्था थियो त्यो तपाईँहरूले सर्लङ्ग देखिसक्नु भएको छ, त्यो देख्दा उहाँलाई केही सजेसन अथवा केही सल्लाह सुझाव केही दिन चाहनुहुन्छ?
उहाँको रुममा हेरेँ, अब बिरामी रहेछ, डिप्रेसनमा पनि हुनुहुँदो रहेछ। 12 वर्षदेखि यसरी रुममा बस्नुभएको देखेर एक त अचम्म लाग्यो। अब त्यसरी रुममा बस्दाखेरि मान्छे मर्न पनि सक्छ, उहाँ चाहिँ एकदम सङ्घर्ष गरेर अझै लडिराख्नु भएको रहेछ। र अहिले पनि भन्नुहोस् सहयोग चाहिँदैन, म केही काम गर्न चाहन्छु, मलाई चाहिँ काम दिनुहोस् भनिरहेको छ। उहाँलाई सहयोगको आवश्यकता होइन, कामको आवश्यकता रहेछ होइन। यो कुराले त झन् धेरै खुसी लाग्यो।
उहाँलाई चाहिँ गर्व गर्ने ठाउँ छ एउटा।
उहाँ चाहिँ खास गरी अरू कामतिर भन्दा पनि कलाकारिताकै अलिकति भएर कलाकारितामा उत्प्रेरणा साथ लाग्न चाहिरहनु भएको छ।
कलाकारितामा हजुर, कलाकारितामा
एज अ तपाईँ डिरेक्टरको हिसाबले पनि अलिकति केही कुरा भन्न सक्नुहुन्छ, केही गराउने अथवा केही गर्न चाहने उहाँ सोच भएको मान्छेलाई केही सरसहयोग त्यताबाट केही गर्न चाहनुहुन्छ अथवा के छ?
त्यस्तै अरूलाई पनि भन्न चाहन्छु, उहाँलाई पनि लिनुहोस्, केही काम दिनुहोस् भन्न चाहन्छु। मेरो कम्पनी ठुलो भए त म डाइरेक्टरको हिसाबले उहाँलाई म काम दिन्छु होइन। मसँग आएको काम चाहिँ मैले उहाँलाई दिने अठोट गरेँ।
धन्यवाद। यहाँ
युट्युब पनि खोलिदिँदैछु उहाँलाई, उहाँले त्यो युट्युबमा केही चिजहरू राखेर केही गरोस् र त्यसबाट पनि अलिअलि पारिश्रमिक आउँछ उहाँलाई हुन्छ भन्ने हिसाबले खोलिदिँदैछु।
विश्वजी, उहाँको सहयोगप्रति के छ तपाईँको भाव?
अब यस्तो छ होइन, उहाँहरू अब उहाँदेखि दुःख गरेर यहाँ आउनुभयो, यस्तो कोठा देखेर पनि उहाँहरूले छि छ्या भन्नु भएन, तपाईँहरूले पनि भन्नु भएन होइन, छ्या भने घृणा गर्नु भएन। उहाँहरूको मन ठुलो रहेछ है। अनि महान हृदय महान मन राख्नुभयो मप्रति। अनि जस्तै अब मान्छेले छि छ्या घृणा गर्नु भएन। कतिपय मान्छेले रोगी हुँदाखेरि मानसिक रूपमा विक्षिप्त हुँदाखेरि मान्छेले हेर्ने दृष्टिकोण एउटा हुन्छ, अब घृणा गर्ने, अब एउटा उपनाम दिने, पागल दिने अथवा के के दिने हुन्छ, त्यस्तो अवस्था हुन्छ। अब घृणा गर्ने हुन्छ, छ्या हुन्छ, यस्तो तल्लो यस्तो ह्याते खाते भन्छन्। तर उहाँले चाहिँ अब सम्मान गरेर उहाँदेखि दुःख गरेर म अलिकति मलाई ध्यान दिनुभयो केही उहाँको व्यस्तताको बावजुद पनि मलाई एकदम गर्व लागेको
दिदी, डिरेक्सनको हिसाबले होइन, डाइरेक्सन गर्नुहुन्छ नि गीतहरू होइन, गर्नुहुन्छ, उहाँलाई के कुनै गीतमा तपाईँले खेलाउने के गर्नुभएको छ, खेलाउनुहुन्छ?
हजुर हजुर, त्यही अठोट गरेँ होइन, म चाहिँ उहाँलाई लिन्छु
हजुर हजुर।
लिनुहुन्छ?
अलि दिनमा, हजुरहरूले देख्नुहुन्छ।
यहाँको अमूल्य समय दिएर यहाँलाई सहयोग गर्नसम्म यहाँसम्म आइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद।
मलाई सधैँ सहयोग अरूको पर उसमा भरमा सधैँ बाँच्यो भने त्यो मान्छे फेरि केही गर्न सक्दैन होइन। एउटा अवस्था, एउटा एबनर्मल अवस्थाबाट भर्खर बाहिर निस्केको अवस्था भएको हुनाले एक चरणलाई चाहिँ अलिकति अब साथ भयो भने अगाडि बढ्न सजिलो हुन्छ अथवा काम दिनुभयो होइन। अब जस्तै अब मैले पनि पसिना बगाएर खान पाऊँ, यस्तो काम गरी खाने भाँडो भयो भने।
हुन्छ, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हजुर।
नमस्ते।